अस्ट्रेलियाले नेपालको असेसमेन्ट लेभल 3बाट 2मा अपग्रेड गरेको छ। यसले गर्दा धेरै स्टुडेन्ट्सहरू र अभिभावकहरूको क्वेसन्सहरू रेज भएको छ। त्यो क्वेसन्सहरूको क्ल्यारिफिकेसन्स र यो चेन्जेसहरूको क्ल्यारिफिकेसन्स हामी आज प्रदीप सरसँग गर्दैछौँ। सो यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। प्रदीप सर, सबैभन्दा फर्स्ट कुरा के आउँदैछ भन्दाखेरि अब अस्ट्रेलिया अप्लाई गर्दा फाइनेन्सियल डकुमेन्ट्सहरू नै बनाउनु पर्दैन, चाहिँदैन भन्ने कुरा आइरहेछ। यो कुराहरू कतिको रियल हो त?
ओके, यो कुरा 100% गलत कुरा हो। फाइनेन्सियल डकुमेन्ट्स जस्तै इन्कमको डकुमेन्ट, प्रोपर्टी भ्यालुएसन, ट्याक्सको डकुमेन्ट, एजुकेसन लोनको डकुमेन्ट जति पहिला चाहिन्थ्यो त्यति नै अहिले चाहिन्छ। त्यसमा एक रुपियाँ कम पनि भएको छैन र कुनै पनि ट्रान्ज्याक्सनको एक दिन कम भएको छैन। सो युनिभर्सिटिज कलेजेसको रिक्वायरमेन्ट फाइनेन्सियल जे थियो अहिले पनि त्यही छ। हजुरले फाइनेन्सियल डकुमेन्ट बनाएर फाइनेन्सियल डकुमेन्ट युनिभर्सिटीले हेरेर त्यसलाई चाहिँ पास गरेन भने हजुरले फी तिरेर भिजा लज गर्न सक्नुहुन्न, पाउनुहुन्न। सो कुनै पनि कलेज, युनिभर्सिटी अथवा अस्ट्रेलियन होम एफेयर्सले चाहिँ फाइनेन्सियल डकुमेन्ट्स चाहिँदैन भनेर रुल्स चेन्ज गरेकै छैन।
सेकेन्ड कुरा, अब अप्लाई गर्ने स्टुडेन्टहरूले आइल्स र पिटीको रिक्वायरमेन्ट नै छैन कुनै पनि युनिभर्सिटिजमा भन्ने कुरा आउँदैछ। सो यो कुरा कतिको रियल छ त?
यो कुरा पनि 100% गलत कुरा हो। कुनै पनि अस्ट्रेलियन कलेजेस तथा युनिभर्सिटिजलाई पहिला पनि इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट आइएल्स पिटीको स्कोर चाहिन्थ्यो, आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ। सो यो कुरा गलत कुरा हो। कुनै पनि, फेरि पनि म भन्छु, कुनै पनि युनिभर्सिटी कलेजले अथवा अस्ट्रेलियन होम एफेयर्स इमिग्रेसनले चाहिँ यो आइएल्स स्कोर, पिटी स्कोर चाहिँदैन भन्ने रुल कहिले पनि चेन्ज गरेको छैन र अहिले पनि चेन्ज गरेको छैन।
थर्ड क्वेसनमा प्लस 2 पास आउट गरेको स्टुडेन्टहरूले यदि उहाँहरूको 4-5 वर्ष पनि ग्याप छ भने एक्सेप्ट गर्ने कुराहरू चलिरहेको छ, यो कतिको रियल कुरा हो त?
यो पनि 100% गलत कुरा हो। अस्ट्रेलियाका 90% भन्दा पनि बढी युनिभर्सिटिज तथा कलेजेसहरूले इभेन 2023मा पास गरेका विद्यार्थी, 2023मा प्लस 2 पास गर्नुभएका विद्यार्थीहरूलाई लिँदैन, एक्सेप्ट गर्दैन, अफर लेटर दिँदैन। सो यसको अर्थ यो हो कि इभेन 2023मा पास गर्नुभएको स्टुडेन्ट्सको भिजा लाग्ने सम्भावना एकदम कम हुन्छ। त्यो कारणले गर्दा जम्मा 8 देखि 10% कलेज युनिभर्सिटीले मात्रै उहाँहरूलाई एक्सेप्ट गर्ने गर्छ। सो यदि हजुरहरू चाहिँ 2023 अरू त्योभन्दा अगाडि नै पास गर्नुभएको छ भने चाहिँ अब लगभग अस्ट्रेलियन युनिभर्सिटिज तथा कलेजेसहरूले हजुरलाई एक्सेप्ट गर्ने चान्स हुँदैन। यदि हजुरहरू 2024, 2024मा पास गर्नुभएको प्लस 2 स्टुडेन्ट्स हो भने चाहिँ हजुरले ग्यापको केही समस्या हुँदैन।
ओके सर, सो यसरी हेर्दा त फाइनेन्सियल डकुमेन्ट्सहरू सबै चाहिने रहेछ, लोनको डकुमेन्ट्सहरू पनि चाहिने रहेछ, आइएल्स पिटी पनि चाहिने रहेछ, ग्याप पनि एक्सेप्ट गर्दैन रहेछ। सो चेन्जेस चाहिँ खासमा के भएको हो, यसको बारेमा क्लारिफिकेसन्सहरू पाउन।
ओके, छोटोमा सबले बुझ्ने गरी म चेन्ज भन्छु। अब पहिला 6 महिना अगाडि चाहिँ नेपाल लेभल 3मा थियो, अब नेपालको ऱ्याङ्किङ बढ्यो, लेभल 2मा गएको छ। अब यसको अर्थ के हो भन्दाखेरि चाहिँ यदि हजुरहरूसँग राम्रो फाइनेन्सियल डकुमेन्ट्स छ, राम्रो एकाडेमिक जिपिए छ, स्टडी ग्याप छैन, राम्रो आइएल्स पिटीको स्कोर छ र अस्ट्रेलिया अप्लाई गर्नुहुन्छ भने चाहिँ हजुरको 6 महिना, 8 महिना, 1 वर्षभन्दा अहिले चाहिँ अब भिजा लाग्ने सम्भावना हजुरको बढी हुन्छ। तर यसको अर्थ चाहिँ फाइनेन्सियल डकुमेन्ट्स नचाहिने अथवा अरू कुनै डकुमेन्ट्स जुन पहिला चाहिन्थ्यो त्यो नचाहिने भनेर बुझ्नुभएको छ भने चाहिँ त्यो 100% गलत बुझाइ हो हजुरहरूको। अब नेपाल लेभल 3बाट लेभल 2मा कसरी प्रमोट भयो त भन्दाखेरि चाहिँ यो नेपालले बितेको 6 महिनामा नेपालबाट एकदम राम्रो फाइनेन्सियल डकुमेन्ट्स भएका स्टुडेन्ट्सले अप्लाई गर्नुभयो, एकदम राम्रो एकाडेमिक जिपिए भएका स्टुडेन्ट्सले अप्लाई गर्नुभयो, एकदम राम्रो इङ्ग्लिस स्कोर भएका स्टुडेन्ट्सले अप्लाई गर्नुभयो, ग्याप नभएका स्टुडेन्ट्सले अप्लाई गर्नुभयो र त्यो कारणले गर्दा नेपाललाई चाहिँ लेभल 2मा प्रमोट गरिदिएको छ। सो अस्ट्रेलिया अप्लाई गर्नुभन्दा अगाडि चाहिँ सबै कुरा राम्रोसँग क्लियरली बुझेर कन्फर्मेसन लिएर मात्रै अगाडिको प्रोसेस हजुरले बढाउनु होला।